धरानका मेयर हर्क साम्पाङले श्रम सस्कृति पार्टीमा अस्वीकार गर्ने बताएका छन्। हेर्नुहोस् है साथीहरू, कस्ता व्यक्तिहरूलाई हर्क साम्पाङले श्रम सस्कृति पार्टीमा स्वीकार गर्दैनन् त्यो कुरा आज हुनेछ र आज त्यो विषयमा जनताले के भनिरहेका छन् त्यो पनि हेर्नेछौँ साथीहरू। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। मेयर हर्क साम्पाङले यो पछिल्लो समयमा धेरै पोस्टहरू गरिराख्नु भएको छ, धेरै कामहरू गरिराख्नु भएको हामीले देखिरहेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि शिलान्यास भइसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अहिले चर्चा परिचर्चा हर्क साम्पाङको रहेको छ र पार्टीको पनि उत्तिकै चर्चा परिचर्चा बढिरहेको छ। यो सन्दर्भमा मेयर हर्क साम्पाङले अहिले एउटा पोस्ट पनि गरिराख्नु भएको छ। हेर्नुहोस् है, श्रम सस्कृति पार्टीमा यतिखेर सदस्यता लाग्ने अथवा चाहिँ संगठनमा आउनेको ओहिरो लागिरहेको बेलामा हर्क साम्पाङले श्रम सस्कृति पार्टीमा अस्वीकार गरिनेछ भनेर लेख्दै गर्दाखेरि चाहिँ धेरैजनाको सातो गएको छ। हेर्नुहोस् है, धेरैजनालाई यो के हो त, कस्तो विषय हो त भनेर चाहिँ कौतूहलता लागिरहेको छ। मेयर हर्क साम्पाङको श्रम सस्कृति पार्टीमा धेरै व्यक्तिहरू जानको लागि लालायित भइरहेका छन्। अहिले पछिल्लो समयमा एउटा राजनीतिक शक्तिको रूपमा चाहिँ श्रम सस्कृति पार्टी अगाडि बढिरहेको छ र अबको वैकल्पिक पार्टी भनेकै श्रम सस्कृति पार्टी हो। हर्क साम्पाङको पथ, हर्क साम्पाङको भिजनबाट मात्रै देश बन्न सक्छ भनेर धेरैले तर्क वितर्क गरिरहेको र मेयर हर्क साम्पाङले खोल्नु भएको पार्टी श्रम सस्कृति पार्टीभित्र जानको लागि र पार्टीमा आबद्ध हुनको लागि धेरै व्यक्तिहरू लालायित भइरहेको बेलामा हर्क साम्पाङले श्रम सस्कृति पार्टीमा के गरिनेछ भन्दाखेरि स्वागत गरिने छैन, अस्वीकार गरिनेछौँ भनेर एउटा पोस्ट गर्नुभएको छ। उहाँले के लेख्नु भएको छ भने, देशको लागि श्रमदान नगर्नेलाई हामी श्रम संस्कृतिमा स्वागत र स्वीकार गर्ने छैनौँ भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब देशको लागि श्रमै नगर्ने, देशको लागि कामै नगर्ने, ठग्ने मान्छेहरूलाई चाहिँ हर्क साम्पाङको पार्टीमा स्वागत छैन, हेर्नुहोस् है, स्वीकार गरिने छैन भनेर यसरी लेख्नु भएको छ। अब यति लेखिसके पछाडि पक्कै पनि श्रमदानमा लाग्नै पर्यो, श्रम गर्नै पर्यो र देशको लागि केही न केही योगदान दिनै पर्यो, तब मात्रै श्रम सस्कृति पार्टीको लागि सदस्यताको योग्यता प्राप्त हुनेछ। त्यसो हुनाले गर्दाखेरि सबैले श्रम गर्नुपर्छ भन्ने कुरा यहाँनिर स्पष्ट हुन आउँछ। अब मेयर हर्क साम्पाङले पटक पटक धेरै व्यक्तिहरूलाई, ज्योति मगरदेखि लिएर चाहिँ विभिन्न व्यक्तिहरूलाई, हेर्नु त, डाक्टर सुरेन्द्र केसी, आफ्नो विरोध गर्ने सुरेन्द्र केसीलाई समेत कानुनी सल्लाहकार अथवा सल्लाहकारको रूपमा राख्न चाहन्छु, पुण्य गौतम, धुर्मुस लगायतका विभिन्न व्यक्तिहरूलाई चाहिँ आफ्नो पार्टीमा आउनुहोस् भन्ने आग्रह गरिरहेका हर्क साम्पाङले आजको दिनमा आएर फेरि श्रम संस्कृति अथवा श्रम नगर्ने मान्छेलाई चाहिँ पार्टीमा अस्वीकार गरिनेछ, स्वागत गरिने छैन भनेर यसरी लेखिसके पछाडि यहाँ चाहिँ धेरैजनाको विचारहरू प्राप्त भइरहेको छ। धेरैजना व्यक्तिहरूले यहाँनिर आफ्नो विचार लेखिराख्नु भएको छ। समर्थकहरूले त पक्कै पनि समर्थन गरेर लेखि नै हाल्नु भएको छ, तर विरोधीहरूले आज यहाँ के भनेर लेखिरहेका छन् त, यो अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, मेयर हर्क साम्पाङको विरोध गर्नलाई विभिन्न तिगडम गरिन्छ, विभिन्न विषयहरू निकालिन्छ। कहिले हर्क साम्पाङलाई क्रिस्चियन हो भनिन्छ, कहिले के भनिन्छ, हेर्नुहोस् त, क्रिस्चियन भनिन्छ। अनि फेरि यता चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको चाहिँ हेर्नुहोस् त शिलान्यास गरिन्छ। अनि हर्क साम्पाङलाई क्रिस्चियन भनेर चाहिँ आरोप लगाउनेहरू यति बेला कुन दुलामा छन् हेर्नुहोस् त साथीहरू। क्रिस्चियनले कतै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान गर्ला अथवा चाहिँ शिलान्यास गर्ला? यति ठुलो बृहत योजना सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु गर्ला त? तपाईलाई के लाग्छ साथीहरू, यो विषयमा लेख्नुहोला। विरोध गर्नेले त विरोध गरिरहेका छन्, हर्क साम्पाङलाई पास्टर पनि भनिरहेका छन्, हर्क साम्पाङलाई धेर फेसबुकमा स्ट्याटस लेख्यो, छुच्चो छ पनि भन्छन्, अनेक अनेक किसिमका चाहिँ बाधा अड्चनहरू गरिरहेका छन्, विरोधका विषयहरू बनाइरहेका छन्। खैर, आजको यो सन्दर्भमा श्रम सस्कृति पार्टीमा स्वागत गर्नको लागि कस्ता व्यक्ति चाहिनेछ भनेर उहाँले उल्लेख गरिसक्नु भएको छ र कस्ता व्यक्तिलाई चाहिँ पार्टीमा चाहिँ स्वागत गरिने छैन अथवा अस्वीकार गरिनेछ भन्ने विषय उहाँले लेख्नु भएको छ। र त्यसो हुनाले गर्दाखेरि आज यहाँ कस्तो विचारहरू आइरहेको छ त्यो विचार म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। अत्यन्तै महत्त्वपूर्ण छ है भिडियो साथीहरू। यति बेलाको समयमा श्रम सस्कृति पार्टीको चर्चा परिचर्चा र श्रम सस्कृति पार्टीको संगठन विस्तारको लागि पूर्वका विभिन्न ठाउँहरूमा विभिन्न स्थानीय तहहरूमा हर्क साम्पाङको क्रेज बढ्दै गएको, पार्टीको संगठन विस्तार भइरहेको र पश्चिममा पनि हर्क साम्पाङ रेभोल्युसन टिम गठन भएर विभिन्न श्रमदान अभियानहरू सञ्चालन भइरहेको भन्ने कुराहरू आइराख्दाखेरि र त्यो पार्टीमा जानुपर्छ, लाग्नुपर्छ भन्ने धेरैको मानसिकता बनिरहेको बेलामा मेयर हर्क साम्पाङले यो स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ आज यहाँ विचारहरू आइरहेको छ। त्यसो हुनाले यो समसामयिक विषय।
र चाहिँ यतिखेर जनताले बोलिरहेको कुरा के रहेको छ त्यो हुनाले गर्दा पनि भिडियो महत्त्वपूर्ण छ। स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र आएका विचारप्रतिको तपाईँको धारणा के छ र स्ट्याटसप्रतिको तपाईँको बुझाइ के छ र भोलिको दिनमा हर्क साम्पाङको पार्टीले पक्कै पनि देशमा सकारात्मक परिवर्तन ल्याउनको लागि केही गर्ला, यो विश्वास तपाईँमा छ कि छैन त्यो पनि लेख्नुहोला। र तपाईँलाई के लाग्छ मेयर हर्क साम्पाङको अहिलेको गतिविधि र श्रम संस्कृति पार्टी खोलिसके पछाडिको जुन यो क्रेज छ र यो क्रेज भोलिको दिनसम्म रहन्छ कि रहँदैन तपाईँको विचारमा त्यो पनि लेख्नुहोला। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ ट्याक्कसँगले लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला, त्यति आग्रह गर्दछु। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा दैनिक भिडियो आउने गर्छ र त्यो भिडियो सर्वप्रथम तपाईँको मोबाइल डिभाइसमा अथवा चाहिँ इलेक्ट्रोनिक डिभाइसमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र सजिलै सहज ढङ्गबाट अहिले के गतिविधि भइरहेको छ धरानमा, मेयर हर्क साम्पाङले कस्तो कामहरू गरिराख्नु भएको छ र हर्क साम्पाङका समर्थक वा विरोधी अथवा स्वतन्त्र नागरिकले के भनिरहेका छन् त्यो विषयमा सर्वप्रथम तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले एउटा पोस्ट गरि नै सक्नु भएको छ एका बिहानै, देशको लागि श्रमदान नगर्नेलाई हामी श्रम संस्कृतिमा स्वागत र स्वीकार गर्ने छैनौँ भनेर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् त, अब देशको लागि श्रम नगर्ने र चाहिँ पसिना नबगाउने र देशका लागि योगदान नगर्ने व्यक्तिहरू श्रम संस्कृति पार्टीको लागि योग्य उम्मेद्वार होइनन्, योग्य व्यक्ति होइनन्। तसर्थ श्रम गर्नै पर्छ, देशको लागि योगदान दिनै पर्छ भन्ने कुरा रहेको छ। अब यहाँ कमेन्ट्स हेरौँ। डिबी दाहाल लेख्नुहुन्छ, बुझ्नेले ढिलो बुझ्ला, त्यो सुन्निएको भोगटे भन्दा हर्क धेरै राम्रा नेता हुन् भन्ने मेरो बुझाइ भनेर डिबी दाहालले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ, कुरा ठाडो छ तर सत्यतामा कहिले कमी छैन, हार्दिक शुभकामना, सबैले देश र माटो बुझौँ, जय देश भनेर लेख्नु भएको छ। प्रदीप केसी लेख्नुहुन्छ, हिजो आफ्नै साइडमा एक्लै छिन श्रम गरे परि आए, मलाई चाहिँ समेट्नु होला है भनेर लेख्नु भएको छ। एक्लै श्रम गर्ने प्रदीप केसीले पनि यहाँ भिडियो क्लिप पनि मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है। अब अहिले के छ भन्दाखेरि हर्क साम्पाङको श्रमदान अभियानलाई, हर्क साम्पाङको श्रम जुन छ त्यो योजनालाई, त्यो अभियानलाई गैर कानुनी भन्नेहरू पनि धेरै नै हामीले भेटेका थियौँ, देखेका थियौँ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अहिले ती मान्छेहरू कुन अवस्थामा छन्, कसरी अगाडि बढिरहेका छन् त्यो पनि हामीले देखिरहेका छौँ भनेर समर्थकहरूले भनिरहेका छन्। हुन त अब चाहिँ एपी1 टेलिभिजनको चाहिँ the Prakash Subedi सोमा यता चाहिँ अब सँगै यता समाजवादीको नेता चाहिँ अब रामकुमारी झाँक्रीले पनि हर्क साम्पाङको चाहिँ श्रमदान अभियान अथवा श्रम गरेको जुन काम छ त्यो गैर कानुनी छ भनेर त राष्ट्रिय टेलिभिजनबाट पनि भनेको कुरा छ। र नेकपा एमालेका सांसद कोमल ओलीले पनि त्यही कपी पेस्ट गरेका थिए। र चाहिँ विभिन्न अन्य एमालेदेखि लिएर विभिन्न नेताहरूले चाहिँ एमालेका नेताहरूले चाहिँ विरोध गरिरहेका थिए। हर्क साम्पाङले केही गरेन, स्टन्टबाजी गर्यो भनेर रामप्रसाद रिजालले पनि भनेका थिए। उफ्री उफ्री हिँड्छन्, जङ्गल जङ्गल कुद्छन्, केही गरेको छैन, केही माखो मारेको छैन भन्ने कुराहरू पनि गरिराखेको हामीले सामाजिक सञ्जाल मार्फत हेरि पनि रहेका थियौँ। र महेश बस्नेत र हर्क साम्पाङको त जुवारी पनि चलेको थियो, तर पछिल्लो समयमा महेश बस्नेतले बालेन शाह भन्दा हर्क साम्पाङ त हजारौँ गुणा राम्रो हो भन्ने नै खालको फेरि अभिव्यक्ति दिएको कुराहरू पनि हामीले देखिरहेका थियौँ। खैर, यो विरोध भइरहेको छ र समर्थन पनि भइरहेको छ। त्यही विरोधको कारण समर्थन अझै बढिरहेको पनि देखिन्छ। तसर्थ जे जस्तो भए पनि राम्रो कामलाई राम्रो हो भन्न सक्नुपर्छ र हर्क साम्पाङको श्रमदान अभियानलाई गलत चाहिँ तरिकाले व्याख्या विश्लेषण गर्नेहरू पनि धेरै छन्। यो विषयमा पनि अहिले प्रसङ्गवश कुराकानी होला र अहिले चाहिँ अगाडि बढौँ। मङ्गोलियन लिम्बू सिसाङ लेख्नुहुन्छ, पद र स्वार्थको लप बोकेर आउँछन् भने उहाँहरूलाई पुरानो पार्टी नै ठिक छ। देश सम्झी देशको माया लाग्छ र म देशको सिङ्गार गर्छु, मेरो पसिना बगाई यो माटो नेपाल आमालाई खुसी बनाउँछु भन्ने विचार बोकी आउनेलाई स्वागत छ भनेर मङ्गोलियन लिम्बू सिसाङले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
अब विचार भन्ने कुरा सकारात्मक हुन सक्छन्, नकारात्मक हुन सक्छन्, तर सत्य जहिले पनि एउटै हुन्छ साथीहरू। जुन जस्तो सुकै विचारलाई हामीले साथ समर्थन गरौँ या सपोर्ट गरौँ, तर सत्य जहिले पनि सत्य हुन्छ र सत्यको जित हुन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ। किनकि विचारहरू चाहिँ अनगिन्ती हुन्छन्, हजारौं, लाखौं, करोडौं, खरबौं, बिलियन बिलियन चाहिँ नि विचारहरू आइरहेको हुन्छ मान्छेलाई। र कुनैको विचार कुनैसँग म्याच भएमा अथवा आफूले सम्झिरहेको कुरा, आफूले विचार गरिरहेको कुरा कसैले त्यो कुरा गर्दैमा ओहो यो चाहिँ मेरो चाहिँ विचार मिलो, यो चाहिँ सही रहेछ मान्छे भन्ने कुरा हो। तर तपाईँले सोचेको विषय अथवा सोचेको विचार सही थियो कि थिएन, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले गर्दाखेरि जसले जसलाई सपोर्ट गर्नु त्यो आफ्नो स्वतन्त्र अधिकारको कुरा हो, त्यो आफ्नो चाहिँ वैयक्तिक विचारको कुरा पनि हो। तर एउटा सार्वजनिक हितको लागि र चाहिँ सर्वाङ्गीण सबैको लागि सार्वजनिक रूपमा चाहिँ विचार गर्ने हो भनेदेखि चाहिँ सत्य के हो त्यो कुराहरू विचार गर्नुपर्छ र त्यो विचारलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हो। र एउटा कुरा के छ भन्दाखेरि समर्थनकै कुरा गर्दाखेरि यसलाई समर्थन गर्नुहोस्, उसलाई समर्थन गर्नुहोस् अथवा यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा होइन। स्वस्फूर्त रूपमा बुझेर मनन गरेर सत्य तथ्य के हो त, यो विचारले कहाँ पुर्याउँछ, त्यो विचारले कहाँ पुर्याउँछ भन्ने एउटा आकलन गरेर नै विचार गर्नुपर्छ। र हर्क साम्पाङको केही राम्रा पक्ष मात्रै नभएर केही नराम्रा पक्ष पनि होलान्। नराम्रो कुरालाई विचारमा अथवा सपोर्ट गर्नुहोस् भन्ने कुरा होइन कि हर्क साम्पाङ मात्रै होइन, देशका विभिन्न व्यक्तित्वहरूले बोकेका सकारात्मक विचार र देशको लागि अथवा चाहिँ सर्वाङ्गीण सबैको लागि फाइदा हुने विचार छ भने त्यो विचारलाई समर्थन गर्नुपर्छ। र हर्क साम्पाङको यो जुन उत्पादनमा जोडिनुपर्छ, श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ भन्ने विचार एकदमै सही छ। त्यसो हुनाले त्यो विचारलाई समर्थन गर्दा फरक पर्दैन, त्यो विचारलाई समर्थन गर्दाखेरि दुर्घटना हुँदैन, त्यो विचारलाई समर्थन गर्दाखेरि एउटा निकास हुन्छ, विकास हुन्छ, त्यसले सकारात्मकतातर्फ जोड्याउँछ भन्ने कुरा मात्रै हो। त्यसो हुनाले गर्दाखेरि विचार गर्ने, विचार समर्थन गर्ने तपाईँको विचार हो, तर पनि सकारात्मक विचारलाई समर्थन गर्नु भनेको चाहिँ एउटा सचेत नागरिकको जिम्मेवारी पनि हुन्छ, कर्तव्य पनि हुन्छ। तसर्थ मात्रै सकारात्मकताको कुरा गरेको, यो विचारको कुरा गरेको साथीहरू। र मिलन बोहरा लेख्छन्, काम नगरी श्रम नगरी कसरी गुजारा चल्छ त? प्रत्येक व्यक्तिहरू श्रम गरेर नै खान्छन् र जीवनयापन गर्छन्। राजनीति गर्नेहरू, पार्टीको झन्डा बोक्नेहरू बाहेक जसले जेसुकै काम गरे पनि नाफा वा नोक्सान राज्यलाई हुन जान्छ। जबसम्म स्थिर सरकार बन्दैन, जबसम्म नेपाली समाज र सिङ्गो राष्ट्र राजनीतिक चपेटामा रुमलिरहन्छ, तबसम्म केही हुनेवाला छैन भनेर मिलन बोहराले पनि कमेन्ट गर्नुभएको छ। यस्तै गरेर श्रवण पौडेल लेख्नुहुन्छ, धरानकै लागि सीमित हौ तिमी ढुङ्गे, सानो सोचले ग्रसित अहिलेको कम्प्युटर युगमा भनेर श्रवण पौडेलले लेख्नु भएको छ। हो, कम्प्युटर युग त हो, तर कम्प्युटर हामीले बनाएको त होइन नि त, होइन, अरूले नै बनाएको हो। त्यसो हुनाले गर्दाखेरि उनीहरू आत्मनिर्भर छन्, उनीहरूले कम्प्युटर बनाए, त्यो कम्प्युटर हामीले प्रयोग गर्न सक्नुपर्छ, त्यो विधिमा हामीले पनि काम गर्न सक्नुपर्छ। तर हामीले त्यो प्रविधिलाई हामीले खरिद गर्ने हामीसँग हैसियत छ त? हाम्रो देशको स्थिति छ त? त्यो हो मेन कुरा, सबैभन्दा ठुलो कुरा त्यो हो। त्यसो हुनाले केही छैन, दुई पाइला पछाडि सरेर 10 पाइला अगाडि जान सकिन्छ, अथवा दुई पाइला पछाडि सकेर 4 पाइला अगाडि जान सकिन्छ भने दुई पाइला पछाडि सर्ने कि भन्ने कुरा हो के। त्यसो हुनाले गर्दा सर्वप्रथम आफै आत्मनिर्भर बन्ने हो कि होइन, सर्वप्रथम आत्मनिर्भर बन्नको लागि जग निर्माण गर्ने हो कि, अथवा हामीले विदेशबाट ऋण ल्याइरहेका छौँ, त्यो ऋण हाम्रो चाहिँ के छ भन्दाखेरि विकासमा भने जस्तो खर्च भइरहेको छैन, बिचमा भ्रष्टाचार भइरहेको छ, विभिन्न कुराहरू भइरहेको छ। हामी एउटा चाहिँ तरकारी किन्न पनि अहिले हामी इन्डियाबाट टमाटर आउँछ हामी किनिरहेका छौँ, चामल इन्डियाबाट आउँछ हामी त्यो किनिरहेका छौँ, हरेक कुरा हामीले छिमेकी देशबाट किनिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि अहिले हामीलाई सुख जस्तो लागे पनि हाम्रा दाजुभाइ, हाम्रा घर परिवारका सदस्यहरू विदेश गएर चाहिँ अर्काको देशमा पसिना बगाएर पठाएको पैसाले हामीले खरिद गर्दा सजिलो लागे तापनि हाम्रो आफ्नो स्थिति के छ होइन, त्यो उत्पादन गर्ने क्षमता बढाउनुपर्छ, गर्नुपर्छ भन्ने हो। अब त्यसलाई ठुलो सोच या सानो सोच, अब त्यो कसरी सानो सोच भयो? अर्काको देशबाट आएको चिजलाई हामी खरिद गर्दा चाहिँ हामी ठुलो, अथवा अर्काको देशमा हामी पसिना बगाउन जाँदा चाहिँ हामी ठुलो, र हाम्रै देशमा चाहिँ हामी उत्पादन गर्नुपर्छ है, यी चाहिँ त्यो स्थिति बनाउनु पर्छ है भन्दा चाहिँ हामी सानो सोच कसरी भइयो? यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अब ढुङ्गे मेयर भनेर भनिराख्नु भएको छ उहाँले। अब ढुङ्गा नबोकी माटो नगरे कसरी चाहिँ उत्पादन हुन्छ त र कसरी आत्मनिर्भर भइन्छ, यो कुरा अत्यन्तै जटिल कुरा रहेको छ। उहाँले सजिलो सोचले सानो सोच भन्नुभएको छ, तर यो जतिको ठुलो सोच केही पनि हो जस्तो लाग्दैन। किनकि विश्वका सम्भ्रान्त जुन मुलुकहरू छन्, विश्वका सर्वोच्च चाहिँ आर्थिक प्रगति गरेका मुलुकहरू छन्, प्रविधिमा पोख्त मुलुकहरू छन्, तिनीहरू आत्मनिर्भर भएका छन्। कसरी भन्दाखेरि आफैले श्रम गरेर, आफैले उत्पादन गरेर, आफ्नै देशभित्र हरेक कुराहरू गरेर चाहिँ उनीहरू त्यो स्थानमा पुगेका हुन् कि उनीहरूले अरूको मुख ताकेर त्यो स्थानमा पुगेकै होइनन्। त्यसो हुनाले गर्दाखेरि हामी अहिले सुरुवाती बाटोमा मात्रै हो भन्ने कुराहरू यहाँनिर चाहिँ आइरहेको छ। समर्थकको भनाइ त्यो रहेको छ, हर्क साम्पाङको भनाइ त्यो रहेको छ। राजन गैरे लेख्नुहुन्छ, त्यसो भए तिमी एक्लै होलाउ लास्टमा भनेर भन्नुभएको छ। कवि आङभुवाङ लिम्बू लेख्नुहुन्छ, महासचिवले कति दिन श्रमदान गरेको रहेछ मेयर साहब, अनि धरानमा तपाईँ अनि अति नै श्रमदान गर्ने लिम्बू, याक्खा, याम्फू, लोहोरुङ, आठपरिया चाहिँ कसरी बहुमत राई जात भन्दा बाहिर राख्यो? हावा पोस्ट नगरेको राम्रो होला। अध्यक्षदेखि महासचिव, कोषाध्यक्ष, पार्टीको मुख्य शक्तिमा चाहिँ राई विशेष गरी खम्बुवान भूगोलमा बस्ने मात्र देख्छु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले फेरि अब यहाँनिर चाहिँ को नेतृत्वमा पुग्यो भन्ने कुरा उहाँले हेर्दै हुनुहुन्छ। यस्तै गरेर त्यसो भए त श्रम संस्कृति पार्टीलाई मेरो भोटको कुनै काम रहेनछ, धन्यवाद भनेर बन्ठे शङ्करले लेख्नु भएको छ। दिनेश फुए लेख्नुहुन्छ, पहिला आफ्नो लागि त्यसपछि मात्र देशको लागि, श्रमदानले मात्र परिवार पालिन्छ, तिम्रो शर्त अनुसार त कोही पनि आउन तिम्रो पार्टीमा भनेर लेख्नु भएको छ। सडेप परियार लेख्नुहुन्छ, सबै नै श्रमबाटै गर्ने भए ट्याक्स चाहिँ किन तिर्न पर्यो, जनताले ट्याक्स फ्री गरौँ अनि भनौँ ट्याक्स तिर्न पर्दैन, काम गरेर हुन्छ भन्नु पर्यो भनेर लेख्नु भएको छ। र यो कुरा चाहिँ एक दुईवटा चाहिँ भ्रम पनि रहेछ है साथीहरू, किनभने यहाँ कसो भने हर्क साम्पाङले जुन नगरपालिकाको बजेटबाट गरेको कामको प्रचार प्रसार पटक्कै गरेका छैनन् र चाहिँ गर्दिन पनि भनेका छन् र चाहिँ फाल्टो कुराहरू जति पनि बाहिरबाट सहयोग आएको छ, जति पनि श्रमदान अभियानबाट अभियान मार्फत काम भइरहेको छ, त्यो कुराको मात्रै प्रचार प्रसार हो भनेर भनिराख्नु भएको छ। तर उहाँले चाहिँ अब त्यो श्रमदानलाई मात्रै टार्गेट गरेर पालिकाको विकास, पालिकाले गरेको कामहरूको चाहिँ कुराहरू नबुझेको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको कमेन्टहरू गरिराख्नु भएको छ। यस्तै गरेर केपी ओली, सेरे देउवा, पुरेको चण्डे, महेश हक्ने आदि सबै समेटेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 4 लेन सडक खेदाउनु पर्यो र आउने फागुनमा भोट रासोपामा सोफामा हालौँ, हर्के अर्को 5 वर्षपछि फर्के भनेर करण बहादुर धामी लेख्नुहुन्छ। मनिष विष्ट लेख्नुहुन्छ, अनि मेयर साहब पेटको लागि श्रमदान गर्नेलाई चाहिँ पार्टीमा स्वागत गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ। र अब के छ भन्दाखेरि श्रमदान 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 भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, श्रमदान भन्दैमा हर्क साम्पाङकै श्रमदान अभियानमा गएर श्रमदान गर्नुपर्छ भन्ने होइन। श्रमदान भनेको आफ्नै चाहिँ के अरे देश बनाउनको लागि गाउँमा अथवा आफ्नै ठाउँमा जहाँसुकै भए पनि श्रमदान गर्नुपर्छ भन्ने कुरा हो। र आफ्नै बारी, आफ्नै पाखो बारी, बाँझो बारी अथवा आफ्नो के छ त्यसमा श्रम गरेर उत्पादन गर्नुपर्छ भन्ने कुरा चाहिँ मुख्य हो कि जस्तो लाग्छ मलाई। खैर केही छैन साथीहरू, विचार हो, आइरहेका छन्। पैसावाला भयो भने श्रमदान नगर्दा नि भयो नि, राम्रो पद दिँदा भइगयो नि। यो तपाईँको शब्द चाहिँ लाता लाती सिधा सादालाई हो मेयर साहब भनेर लेख्नु भएको छ होङछेन मोक्तानले। यस्तै गरेर मुकुन्द अधिकारी लेख्नुहुन्छ, हामी श्रमको सम्मान गर्ने हजुरको अभियानमा सहभागी हुन चाहन्छौँ, सम्पर्क गर्न खोज्दा फोन नै उठ्दैन, काठमाडौँमा पनि सङ्गठन निर्माण गर्नु पर्यो, भेटेर कुरा गरौँ भनेर लेख्नु भएको छ। उहाँले पनि अब त्यहाँ टिमको मान्छे, अहिले त सामाजिक सञ्जाल प्रशस्तै छ र त्यहाँ टिमका मान्छेहरू धेरै होलान्, सिधै उहाँलाई नभए पनि अरूलाई सम्पर्क गर्दा पनि, त्यहाँ टिमको मान्छेलाई सम्पर्क गर्दा पनि अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई लाग्छ। सुरजको रोकाया लेख्नुहुन्छ, एकदमै साथ सपोर्ट छ हजुरलाई, तर माटोले देश बन्दैन हजुर, ढुङ्गा पनि चाहिन्छ भनेर लेख्नु भएको छ। ए भगवान हर्के दाई, दाईको चटक भनेर लेख्नु भएको छ प्रमोद केसीले। जोन अलोन लेख्नुहुन्छ, हो नि मेयर साहब, पाकेको खाना खानु आउनेलाई लात हान्नुपर्छ दलालहरूलाई भनेर लेख्नु भएको छ। हरि भुजेल लेख्नुहुन्छ, पहिला ढुङ्गा बोक अनि सदस्य लिन लाइनमा लाग भनेर लेख्नु भएको छ। यस्तै गरेर जय माटो जय श्रम संस्कृति जय देश भनेर सन्तोष सम्म हाम्फे राईले लेख्नु भएको छ। भनेपछि मलाई नलिने रहेछौ, जानु पर्यो विदेशतिर अब भनेर सरोज काफले लेख्नु भएको छ। तिम्रो घमण्डको फल पाउन धेरै समय लाग्दैन हर्के, श्रमदानमा 100% त के 25%ले पनि गर्न सक्दैन, ग्रिन टी खाँदै उल्टो उल्टो लेख्दै बस भनेर ललिताले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर चाहिँ धेरै कुराहरू यहाँनिर आइरहेको छ। बजारमा बसेर हजार कुरा गर्ने श्रमदानमा काममा सिन्को नभाँच्नेलाई श्रमदानको टी सर्ट सुहाउँदैन, फुकाल्न लगाऊ। गाउँमा ढुङ्गा माटो पसिना चुहाएर खेतकी किसान गर्ने ती परिश्रमी, हातमा कोदालो, काँधमा हलो, जुवा, गोबर, धान, मकै, कोदो, फलफुल, तरकारी फलाउने अनि घाँस दाउरा गरेर ठेला उठाउने ती गरिब र परिश्रमी किसानलाई उच्च सम्मान र प्रवेश गराउँ। जय श्रमदान, देशभर उत्पादन गर गाउँ विकास परिवर्तन गरेर देखाऊ भनेर अर्जुन रेग्मीले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, विभिन्न किसिमका चाहिँ कमेन्टहरू आइरहेको छ। गाउँको खेतबारी बाँझो राखी सहर झरेर इन्डियादेखि आयातित चामल किनेर खानेहरूलाई पनि गाउँको बाँझो खेतमा अन्न फलाउन श्रम सिकाउनु पर्छ है मेयर साहब भनेर हाङखिम रोशन राईले यो किसिमको कमेन्ट गर्नुभएको छ। साँच्चीकै हामी परनिर्भर बन्दैछौँ है साथीहरू। यसो विचार गर्दाखेरि चाहिँ अहिले यसो हेर्दाखेरि हाम्रो यो चाहिँ के छ भन्दाखेरि हावा फुलिएको बेलुन जस्तो भएको छ क्या जिन्दगी र जीवनशैली। अहिले हेर्नुहोस् त साथीहरू, देखावटी यति धेरै चलिरहेको छ हैन, उत्पादनमा मान्छे जोडिएका छैनन् अथवा चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ कमाइ धमाइमा मान्छेहरू त्यति धेरै छैनन् कि अरूको चाहिँ टिका टिप्पणी गर्ने र अरूको कुरा काट्ने बस्ने र नकारात्मक सोचको विकास भइरहेको हामीले देख्छौँ। र चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो देशमा विदेशबाट हरेक कुराहरू आयातित भइरहेको छ र यो आयातित देख्दाखेरि लाग्छ जीवन स्टाइल पक्कै पनि नेपाली सुखी छन्, सुध्रिएका छन् अथवा चाहिँ आर्थिक अवस्था सुध्रिएको छ, विकास भएको छ भन्ने कुराहरू रहेको छ। तर अहिले हाम्रो थाप्लोमा 1 लाख करिब चाहिँ ऋणको भारी हामीले बोकिसकेको अवस्था छ। र अर्को कुरा के छ भने हाम्रो त्यो बेलुन हावा भरिएको बेलुन जस्तो किन भएको छ भन्दाखेरि हाम्रा प्रत्येक सक्रिय जनशक्ति युवाहरू वैदेशिक रोजगारमा अथवा विदेशमा चाहिँ कमाउन गइरहेका छन् र त्यहाँबाट हामीलाई रेमिट्यान्स प्राप्त हुन्छ देशलाई र चाहिँ घरमा केही रकम प्राप्त हुन्छ र चाहिँ 5जना घरमा सदस्य छ भने 2जना विदेशमा छन् र ती 2जनाले कमाएको पैसाले 3-4 जनाले आनन्दसँगले जिन्दगी त जिएका छन्। हेर्नुहोस्, इन्डियाबाट चामल आउँछ, विदेशबाट सामानहरू आउँछ, खरिद गरेकै छ, राम्रै लागेको छ, राम्रै खाएको छ। तर हेर्नुहोस् त त्यो 2जनाको जिन्दगी अब विदेशमा समाप्त भइरहेको छ। हेर्नुहोस् है, अनि समाप्त भइरहेको छ। अब भोलि उनीहरू निश्चित समय अवधिसम्म शक्ति भइन्जेल विदेशले पनि काम गर्न दिन्छ, त्यस पछाडि त फेरि नेपाल खेदाउने नै हो। अनि यता आइसके पछाडिको अवस्था कुन अवस्था होला, यो बहुत चाहिँ गम्भीर कुरा रहेको छ। त्यसो हुनाले गर्दा पनि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा अत्यन्तै सकारात्मक विचार छ र यो विचार राम्रो पनि छ र सकारात्मक कुरालाई सबैले समेट्नुपर्छ, चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुरा रहेको छ। र यति भने र आजको भिडियो कस्तो लाग्यो, आज आएको कमेन्ट्सहरू कस्तो लाग्यो, आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।